म डाक्टर प्रदीप पाण्डे। समय सँगसँगै अहिले मानिसमा एकदमै धेरै अनिद्राको समस्या बढ्दै गइरहेको छ। अनिद्राको समस्या बढ्दै जाँदाखेरि चाहिँ मानिसहरू चाहिँ निद्राको दबाई खानुपर्छ कि भन्ने डरले चाहिँ अस्पतालसम्म नआइपुग्दाखेरि चाहिँ मानिसको ब्रेनमा र माइन्डको फङ्सन्सहरूमा चाहिँ समस्या भइरहेको छ। अहिले म 5वटा यस्ता लक्षणहरू भन्न गइरहेको छु जुन चाहिँ तपाईँलाई अनिद्रा, रातिमा अनिद्रा छ भने चाहिँ तपाईँलाई के के लक्षण हुनसक्छ भन्ने कुराहरूमा। जस्तै गरेर चाहिँ तपाईँ राति निद्रा राम्रो छैन भने चाहिँ तपाईँलाई बिहान उठ्दाखेरि टाउको भारी भएको जस्तो, झुम्म भएको जस्तो महसुस हुनसक्छ नम्बर 1मा। नम्बर 2मा चाहिँ समय सँगसँगै तपाईँको बिर्सिने समस्या बढ्दै जान्छ। नम्बर 3मा चाहिँ तपाईँलाई चाहिँ बिना कारण चाहिँ उठिसकेपछि झर्किने, रिस उठ्ने, सानसानो कुराहरूले पनि चिडचिडापन हुने, तेस्रो नम्बरमा यस्तो समस्या हुनसक्छ। त्यस्तै गरेर चाहिँ तपाईँमा चाहिँ शरीरमा एकदमै थकावटको महसुस, थकाइ लागेको जस्तो, आलस्य भए जस्तो, कोही केही काम नगरौँ आराम गरौँ जस्तो हुने हुनसक्छ। र अर्को चाहिँ तपाईँको अनुहारमा निराशापन हुने, नकारात्मक सोचहरू बढी आउने, डर लाग्ने, ढुकढुक हुने हुनसक्छ। हस् त, धन्यवाद।